काभ्रेको च्यामराङ बेसीमा सामान्य परिवारमा जन्मनुभएका शम्भु प्रसाद फुयाल जागिरका लागि लोकसेवाको तयारी गर्दै हुनुहुन्थ्यो। प्रमाणपत्र तहको रिजल्ट कुरेर बस्नुभएका उहाँ स्नातक अध्ययनका लागि काठमाडौँ आउने सोचमा हुनुहुन्थ्यो। कुनै काम पाए पढ्न सजिलो हुने सामान्य सोच थियो। यसै अनुरूप आफन्त मार्फत सीईको सम्पर्कमा आइपुग्नुभयो। सुरुवाती दिनहरूमा कार्यालयको अति सामान्य काम अर्थात् अफिस बोयको रूपमा काम गर्नुभयो। उहाँ अफिसमै बस्नुहुन्थ्यो भने अफिस कलेज गर्ने साइकल कम्पनीले नै किनिदिएको थियो।
कम्पनीले त्यति बेला एउटा सानो कोठा लिएर अर्को दुईवटा कोठामा अफिस सिफ्ट गरेर एउटा सानो कोठा चाहिँ खाली हुने अवस्था भएको रहेछ। अनि तिमीलाई यही कोठामा बस्दा हुन्छ अहिले केही समयको लागि भनेर चाहिँ मैले एउटा त्यही कोठामा अफिस एकातिर एकातिर म आफू बस्ने कोठा, त्यसरी चाहिँ मैले सुरुवात गरेको थिएँ। सुरुवात गर्दाखेरि नै इन्टरभ्यूकै बेलामा चाहिँ सरले मलाई भन्नुभयो साइकल चलाउन आउँछ भनेर भन्नुभएको थियो। अनि मैले आउँदैन सर भने मैले। अनि त्यसपछि गएर तिमीले साइकल सिक्नै पर्छ भनेर भन्नुभयो। अनि त्यसपछि साइकल सिकेपछि म तलब पनि बढाइदिन्छु भनेर पनि भन्नुभएको थियो त्यति बेला। अनि त्यसपछि गएर मैले सरले साइकल किनिदिएपछि अनि मैले साइकल पनि सिकेँ। त्यसपछि जब अब अफिस ठुलो हुँदै गयो, स्टाफ थपिँदै गयो, मेरो अन्तर्गतमा मान्छेहरू थपिँदै आए, त्यसपछि आफू अपग्रेड हुँदै गयो। त्यसपछि अब साइकलले भएर मोटरसाइकल किन्ने दिन आयो, कम्पनीले मोटरसाइकल किनिदियो। अनि त्यसपछि पनि बिस्तारै कम्पनी ग्रोथ हुँदै हुँदै गएपछि जब कम्पनीले गाडी चाहिने अवस्था आयो, मलाई गाडी किनिदियो। अहिले म गाडीमा चढेर हिँड्ने गर्छु अफिसको काममा।
काम निकै चर्को थियो। काम थालेको केही महिनापछि नै छोडेर हिँडौँ जस्तो लागेको थियो भन्नुहुन्छ, तर काम छोड्ने मौका नै मिलेन।
अनि मैले एकदम त विजय सरलाई भनेको पनि थिएँ, अहिले यो त के अरे मेरो साथीहरू त 10 बजे आएर 11 बजे जान्छन् होइन, म त यत्रो काम गर्छु भनेर मैले भनेको पनि थिएँ होइन। अनि पछि सरले एउटै शब्द भन्नुभयो, त्यति बेला केही भन्नु भएन मलाई, तिनीहरू कहाँ पुग्छन् तिमी कहाँ पुग्छौ भनेर त्यति शब्द भन्नुभयो। त्यो शब्दले मलाई मनमा छोयो। त्यही कारणले गर्दाखेरि आज उनीहरू त्यसरी जाने साथीहरू आज लगभग लगभग त्यस्तै अवस्थामा छन् भने म कहाँ पुगेँ।
सायद विधिको विधानमा अर्को लेखेको रहेनछ। सीईको 25औं वार्षिकोत्सव मनाउने भाग्यमा लेखेको रहेछ।
शम्भु सर एज अ गार्डियन नै हो, कहिले पनि उहाँले सिनियर भएर बोस भएर त्यस्तो बिहेभ गर्नु भएन, हामीलाई त्यस्तो फिलै गरिदिनु भएन।
Man with all the solution of official problem.
बिस्तारै सीईले देशव्यापी रूपमा आफ्नो कार्यक्षमता बढाउँदै गयो। यससँगै उहाँले पनि आफूलाई व्यक्तिगत र व्यावसायिक रूपमा निखार्दै लानुभयो।
सबभन्दा पहिला चाहिँ यो कम्पनीको स्टाफ त म भएँ। म भएको विदिन अ विक चाहिँ हामीले शम्भु फुयाललाई चाहिँ हामीले रिक्रुट गऱ्यौँ। जे गर भन्यो उसले चाहिँ त्यो उसमा चाहिँ त्यो क्षमता, त्यो लगनशीलता चाहिँ थियो र उसले कुनै पनि अडाएको चिजहरू र तोकेको समयभित्र उसले गर्न नसकेको चिज चाहिँ छैन। अब कम्पनी बेसिकली भन्नुपर्दाखेरि चाहिँ हाम्रो अहिले चाहिँ कम्पनी चाहिँ मोरलेस चाहिँ शम्भु फुयालजीले अपरेसन लेभलमा चाहिँ धेरै हदसम्म चाहिँ त्यो चलाइराखेकै छ होइन। त्यसैले अब हाम्रो कम्पनीमा अहिले डाइरेक्टर पछि उहाँ अहिले जनरल म्यानेजर छ र अब उहाँले कम्पनीलाई साँच्चै मैले भन्दा राम्रोसँग चाहिँ जानेको छ।
देश निर्माण एवं समाज रूपान्तरणमा कम्पनीले पुर्याएको योगदानको हिस्सेदार बन्न पाएकोमा उहाँ गर्व महसुस गर्नुहुन्छ।
कम्पनीले जुन तरिकाले नेसनल डेभलपमेन्टमा जुन कन्ट्रिब्युसन गरिरहेको छ त्यसको प्रमुख हिस्सेदार कम्पनीको तर्फबाट म हुन पाउँदाखेरि चाहिँ राष्ट्र निर्माणमा चाहिँ मैले पनि सहयोग गरेँ है भन्ने खालको फिलिङ चाहिँ मलाई अहिले पनि छ।
आर्थिक र भौतिक हिसाबले पनि सबल भएको मान्नुहुन्छ।
कामै मात्रै गरेर पनि यति धेरै ठुलो ठुलो सफलता हुन्छ भन्ने एउटा रोल मोडलै गरेर देखाइदियो कम्पनीले, जुन आज बजारमा जो कोहीले पत्याउनु पनि गाह्रो छ होइन। हामीले चाहिँ त्यसरी हामीलाई कम्पनीले त्यसरी अगाडि बढायो।
सरकारी जागिरलाई मान्यता दिने परम्परा अनुरूप शिक्षक सेवाको तयारीमा जुट्दै गर्नुभएका उहाँ आज सीईमा नभएको भए आफ्नो जीवन कस्तो हुने थियो सोच्न पनि नसकिने बताउनुहुन्छ। अहिले आएर उहाँलाई ठूलो आत्मसन्तुष्टि पनि मिलेको छ।
शिक्षक सेवा आयोगमा मैले जाँच दिएको थिएँ, रिजल्ट वेटिङमा थिएँ। यदि मैले सीईमा जोइन नगरे भए म सायद टिचरै हुन्थेँ होला होइन। गाउँको टिचर भएर प्राइभेटमा अब मैले पछि ग्रेजुएसन गरेर माविको टिचरसम्म हुन्थेँ होला म्याक्सिमम् भएको भए।
बिहान चाँडैदेखि अब 8 बजे निस्केर बेलुका 8-9 बजे मात्र अफिसबाट आउनुपर्ने, अब त्यो बिचमा घरमा अब त्यति टाइम दिन नभ्याउने भएर दुःख त अब धेरै भयो। पहिला त धेरै गाह्रो थियो, अब स्यालेरी इन्कम सबै थोरै थियो होइन। अब बच्चा पढाउनेदेखि लिएर अब बिरामी हुँदा चेकअप गराउने, अब घर परिवारमा नि घर परिवारको जेठो छोरो, अब बुवा आमाले पनि आश गर्ने ठाउँ हुने, अब त्यो भएर अब हामीलाई अलि धेरै नै गाह्रो नै थियो। त्यो अवस्थामा पनि अब हामीले सबै कुरा मिलाएर गरेर होइन, मैले पनि उहाँलाई साथ दिएर मैले सकेसम्म मैले म्यानेज गरेर हुनेसम्म मैले गरेर आज यो ठाउँसम्म अब पुर्याउनको लागि सफल भयो। अब त्यसमा खुसी नै छु।
सीईमा मरणोपरान्त पनि सुविधा छ, यसलाई उहाँ पेन्सन मान्नुहुन्छ।
अब होइन, अब चाहिँ भयो केही सोसियल वर्कतिर लागौँ भनेदेखि पनि प्रशस्त उपदान लगायतको सञ्चय कोषहरूको व्यवस्थाले हामीलाई फाइनेन्सियली त्यस्तो कमजोर हुन सक्ने अवस्था छैन। फ्युचरमा सेकेन्ड जेनेरेसनको आफ्नो बालबच्चाले कम्पनीमा आएर काम गर्न पाउँछन् भने त्यसपछि आफूले त्यो पनि चिन्ता गर्नु परेन भनेपछि हामीलाई त्यस्तो पेन्सन भएन भन्ने खालको छैन। पेन्सनभन्दा ठुलो पेन्सन चाहिँ हामीकोमा छ।
सीईलाई आगामी दिनहरूमा सफलताको शिखरमा पुर्याउने उहाँको यो सोचले सार्थकता पाओस्, स्वास्थ्यले साथ देओस् अनि यो खुसी सधैँ सधैँ देख्न पाइयोस्। शुभकामना।